लोकल भालेको मासु ढेँडो खाने भनेको गाइस आज चाहिँ होइन, भर्खर बिहान चाहिँ। अनि आमाले मासु झोलाले टङ्गै बनायो, हिजो यति बसेको थियो, यस्तो गरेर झोला। कति दिनु र आमाले पैसा?
2000।
भाल लिएर आउने आमा,
हँ? खै
आमा भाल लिएर आउने हो।
जाका छ।
नाटक नपार का।
खै खै कति दिनु र आमालाई?
यहाँ पाँचवटा खानको।
खै 1 2 3 4 5 यत्रो आमा, यत्रो भाले लिएर आइन्छ यत्रो।
लैजा का।
होइन अलिक फिर्ता गरौँला कि उहाँ के हुन्छ कसो हुन्छ कत्रो हुन्छ होइन आमा?
यो सपनासित बोल्न लागेन यसो।
पूर्व तयारी होइन, सपना दिदीसँग अहिले रातभरि बोलाउँला ल। लोकल जस्तो फरक फुरक गर्नुपर्ने। ए कति हो?
300 ग्राम।
300। अब गाइस भाले जोखियो, भालेको अब दाम मिलेन, त्यसपछि अब पछि हाल्यौँ गाइस होइन, लोकलै भयो ठिक छ। अब कुराकानी त्यस्तै भयो। अब यार अलि टाठो बोल्न नि भयो नि, कस्तो यार मार्छन् कि भन्ने। छ हजार 2 केजी, 2 केजी छ।
हुनुपर्ने
छोप्नु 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 के होइन भयो।
समाउनु समाउनु समाउनु
कति केजीको रहेछ र? 1 केजी 850 ग्राम। अघि
2 किलो 2 किलो ल्याइन्छ कि एक त।
2 किलो अलिक कम रहेछ।
2 किलो। यत्रो ठुलो भाले लिएर आइन्छ भनेको कुरा आमालाई। अब आमा आमा ल्याइयो भाले ल्याइयो, भित्रै आएँ सुन्नु, यस्तो धुवा पुत्ताएर के गर्नु पर्नु त? भाले लिएर आइयो।
कल दियो।
हजुर
को त बाहिर?
पट्दै त्यहाँ त आगै फुक्नु होइन है तपाईँले त।
हँ? यहाँ कोथेर एउटा आफू लागेको।
त्यो धुवा लाइन आएन र?
कहाँ?
हँ? ओहो लाइन आएन, लौ बर्बाद भयो। ल त भाले काट्नु जानु। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला। कोलेरी काम चाहिँ एकदम बबाल फिट फाइन छ, तर यहाँ फेरि आमा र बा चाहिँ अलि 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 बिरामी हुनुहुन्छ गाइज। अनि त्यसपछि हामी चाहिँ आमा सिमबाट पैसा लगाएर भाले किन्दा भनेर उता गइयो। भाले किन्दा एउटा अङ्कलकोमा जाँदाखेरि चाहिँ त्यहाँ लास्टमा लाने भनेर जोखेर अब दाम काम गर्ने बेलामा चाहिँ दाम कामै मिलेन गाइज। 3 केजी 700 ग्राम चाहिँ कुखुरो थियो। अनि त्यसपछि लगभग कति पैसा चाहिँ झन्डै 9000 ए 9000मा 2950को कुखुरो भएको थियो। अनि हाम्रो दाइले चाहिँ ल 2800 भयो भनेर 150 मा यसो घटबट भयो भनेर भन्दाखेरि चाहिँ आ हुन्न यस्तो यस्तो हुन्न भाइ, लाने लानुहोस् नलाने नलानुहोस् भने बुढाले। त्यसपछि कुराकानी मिलेन, लात्तै त्यहीँ छोडिदिउँ र फेरि तलतिर गयो र भालेको ठाउँमा पोथी उठाइयो गाइज, पोथी उठाइयो। त्यो भिडियो पनि मैले सर हाल्छु। अनि त्यसपछि यहाँ घर आइसकेपछि आमाले भात पकाइसक्नु रहेछ, यहाँ पानी उम्लेछ। अनि अब काटिन्छ। आउनु दाइ, ल आउनु त। 150मा त्यो भाले दिएनन् कि 150मा घटबेटी भएन कि। कुखुरो काटेको भिडियो चाहिँ म गराउन गएको छैन, त्यही कुखुरो च्याप्प काटिन्छ। हामीले कुखुरो चाहिँ कतिको ल्याएको भने 1600 1400को कुखुरो भएको थियो, 200 टिप्स दिइयो गाइज। भन्न नभएको होइन गाइज। बिचरा यार यहाँ बस्यो। कति केजी भएको थियो अरे दाइ यो? यो पनि मैले टक्क जोखेको। अनि यस्तो
फेरि।
ल यसमा केही गरेर खालान् जस्तो स्थिति छैन।
भयो भयो भयो।
त्यो त धेर न पुरा।
केसित।
गाइज मासु चाहिँ यहाँ है
ए।
खुट्टो त के भन्नुहुन्छ, कम्तीमा दुई केजी त छ नि त बा,
किन बार्दा होइन भन्छु को त्यहाँ नबार्नु। नौ हो न।
छ 2 केजी छ।
बत्तीलाई नबार्नु, बत्ती नबार्नु।
हजुर ए यहाँ ठिक छ बा, ठिक छ होइन यहाँ ल।
काटिएको।
रन्काइदिनु। Yes guys, yes.
Question
मैदान।
सर गाइज पोलेर ल्याम्मा खाइन्छ अब।
त्यो मोबाइल किन सेकाउनु त हुन्छ।
नुङ्गा मासु पाएको देखा गाइज होइन। आमाले उहाँलाई होइन मोबाइल किन सेका यसरी भुरा किन सेका भनेर भन्नु आमालाई थाहै छैन फेरि। यसो फर्काउनु नि त यो, मैले यताबाट अलिक फर्काउनु मिल्दैन कि, यसो फर्काउनु। हजुर शेष गाइज च्याप्प भात आउँदैछ गाइज, मासु र भात। दाइको मासु, दाइको सितन हाम्न
ल।
यहाँ राखिदिनु।
फोटो उठाएर होला।
खुट्टा तपाईँको दुईवटा खुट्टा भयो गाइज यहाँ। गाइज चेस लोकल भालेको मासु च्याप्प लाएर है। त्यो जाडो हो कि भयो हरियो कुहिरो लाहा। यो चाहिँ गुड नाइट नभनिकन सुत्यो चाहिँ, गुड नाइट लोकल भाले खाएको पुरै फिलिली भइएछ क्या गाइज। अनि त्यसपछि भर्खर चाहिँ सबैजनालाई गुड मर्निङ। अनि यहाँ चाहिँ मैले तरकारी बनाउनु लाग्यो, ढेँडा खाने भनेको गाइज आज चाहिँ होइन, भर्खर बिहान चाहिँ। अनि आमाले मासु झोलाले टङ्गै बनायो, हिजो यति बसेको थियो, यस्तो गरेर झोला आमाले के भन्नु लगाइन्छ। बाक्लो बाक्लो बनाउनु भनेको थिएँ मैले, जस्तो आमाले के छैन, ठिकै छ।
लाइनमा आउँछ कि गाइज। ल गाइज यहाँ बान पाएको हो, फेरि यहाँ यस्तो हालत अलि अलिक हुन्छ कि फेरि। हजुर जस्तो पकाउँछु उस्तै खानु होला अब नमानेसी। गाउँमा बाहिर यत्तिकै ढेँडो पकाउन आएन भने त फेरि सब थाहा मलाई सब गाइज। ल भित्र रहेछ यार अझै गाइज हो कि यार, यस्तो हालत खराब भयो। ल दाइ च्याप्प यताबाट देखाउँ त, यताबाट। यस्तो गरेर मस्कारे। ल गाइज ढेँडो चाहिँ रेडी भयो होइन, च्याप्प यहाँ राखेर सब अब दाइले गर्नुहुन्छ। ल जानु त,
नुन हालेको होइन,
ल जानु के। ल च्याप्पा लाएर यहाँ चाहिँ मासु च्याप्पा, अनि यहाँ ढेँडो, यहाँ फेरि कसले कान्छाले फेरि छुट्टी छ, फेरि यहाँ छुट्टै छ फेरि।
तिमीले खानु होइन यो
अनि ढेँडो खाने हो कसले यति।
यति। हजुर अलिकति खानुहुन्छ?
यत्रो खान्छन्।
आमाले म दिन्छु है, म दिन्छु।
यहाँ देखाउको मासु दिनुहुन्छ।
झोल मात्रै हल्का।
ल
ल्याउनु।
ल्याउनु ल्याउनु हो क्या,
पानी।
यहाँ देखाउ त
यत्रो पानी हाल्नु नि यहाँ। आमा ढेँडो अझै खाने हो र?
पानी
धेरै नहाल्नु, यत्रुको हाल्नु कि मलाई। कसलाई हो यो?
पुगेन भने भात पानी खाम्लाको भाँडा।
बास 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 हाल्ने ढेँडो कसले खान्छन्?
ल खाऊ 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 पानी।
हजुर ए ल शेष गाइज।
म तताउँछु हजुर पानी।
लास्टमा गाइज कर्या पर्यो तरकारी नभएर। अब यस्तै छ गाइज। अब खै यो कर्या खाने अनि ससुराली गएर पनि यस्तै यहाँ दिन्छन् भने सुन्थेँ कता कता हो र आमा, होइन?
होइन,
ए खाइदिउँ मैले त फेरि त्यस्तो कुराकानी, तर धेरै हालिदिनु दाइ भात यार, ढेँडो खाएको
धेरै धेरै भन्।
बिहान मुख खाली छैन मेरो। हामी चाहिँ यहाँबाट घरतर्फ हिँड्यो गाइज। यो घर चाहिँ यहाँ होइन, गोठ। यो घर त बिग्रिसक्यो यहाँ। अब दाइ कहाँ जानु, मामा कहाँ गइसक्नु खै। अनि यो चाहिँ अब कहिलेको क्यामेरा थाहा छैन गाइज, तर बबाल यहाँ फेरि कोही नबस्ने भएर यहाँ चाहिँ अब यो बिग्रिन्छ कि जस्तो लाग्यो। घर लगेर राख्छु मैले। हामी सिधा घर गएर भेट हुन्छौँ गाइज।